संस्था अथवा कुनै बुझेका जानेका व्यक्तिबाट, नेपालीहरूबाट यहीँ न्युयोर्कमा अथवा बाहिरबाट कुनै भनी साथ सहयोग हुन्छ कि, उहाँहरूले सल्लाह दिनुहुन्छ कि भन्ने आश गरेको थिएँ। तर अहिलेसम्म अमेरिकामा भएका कुनै पनि बुद्धिजीवी, कुनै पनि सेन्सी सुनेको छु, तर आज चाहिँ म एक्लै महसुस गरेको छु, एक्लो महसुस गरेको छु। नेपाली भएर पनि नेपाली हुन् कि होइनन् भन्ने मलाई लागेको छ, दुःख लाग्छ। अब धेरै के भन्नु, धन्यवाद। अब जानकारी पाएपछि हजुरलाई फेरि अपडेट गरौँला। आभारी छु, धन्यवाद। सम्पूर्णमा नमस्कार। म हेम थापा तर्फबाट थोरै जानकारी अनि थोरै मेरा मनका कुराहरू राख्नलाई यो भिडियो बनाएको। जानकारीका लागि म अहिले पीडामा छु, हजुरलाई थाहा होला। मेरो काखको छोरो, 24 वर्षको कान्छो छोरो अमेरिकन आर्मीमा काम गर्दा गर्दै स्वर्गवास भएको, मृत्यु भएको जानकारी पाएको छु। तपाईँहरू जस्तै हो म। जानकारी मैले उहीँ टेक्सास पुगेर पाएँ, तर त्यहाँ मैले कुनै डेड बडी छोराको अनुहार हेर्नसम्म पाएको छुइनँ र यथार्थ घटना के हो भन्ने कुरो बुझ्न पनि राम्ररी पाएको छैन। त्यसले गर्दा आर्मीहरूले यहीँ न्युयोर्कमा आउँछ भनेपछि त्यो 4 दिन टेक्सास बसेपछि न्युयोर्क म हिजो आएको छु। अब यहाँ कहिले पठाउँछन्, के गर्छन् भन्ने कुरालाई अब सोमबार आर्मीबाट काउन्सिल हुन्छ, अब घरमै आउँछौँ भन्ने कुरो भएको छ। आजसम्मको जानकारीमा यो गर्नु भन्न चाहन्छु हजुरलाई। मान्छेलाई सबैलाई पीडा दुःख पर्छ। जो व्यक्तिलाई परेकालाई मलाई मात्रै पर्यो जस्तो लाग्छ होला, तर सबैलाई पर्छ र जाने जन्मेपछि जाने बाटो नि त्यो हो। तर कसरी, कहाँ र के भन्ने चाहिँ क्वेसन हुँदो रहेछ। अर्को कुरो पीडा पनि कतिसम्म भन्ने हुँदो रहेछ। मलाई चाहिँ हजुरहरूले जति बुझ्नुहुन्छ, लगभग यो 2 सालभित्रमा मैले आमा गुमाएँ, सासु आमा गुमाएँ, आमा समानकी भाउजू गुमाएँ, बुबा समानका भिनाजु गुमाएँ, बडाउ बडामा गुमाएँ। अहिले फेरि तुरुन्तै आफ्नै काखको नाबालक छोरो, मेरो लागि त नाबालकै थियो होइन। यो पीडा पनि कस्तो छ भने म जन्मेदेखि नै लगभग लगभग पीडामा थिएँ जन्मेपछि। त्यस पछाडि सङ्घर्ष गर्दै आएपछि 15-16 वर्ष पछाडि चाहिँ कति मेरा हड्डी भाँचियो होलान्, कति नसा चुडियो होलान्, कति लिटर खुन बग्यो होला, कस्तो पीडा र दुःख कष्टले यो जीवनको सङ्घर्ष चलाएँ होला, कस्तो भएर जिउँदो लास भएर म बाँचिरहेछु होला भन्ने मलाई मात्रै थाहा छ र भगवान्लाई थाहा छ। तर भगवान्ले चाहिँ देख्दा रहन्छन् भन्ने योचोटि मात्रै मलाई थाहा भयो। भगवान् यति पुज्दिनँ थिएँ र यति मान्दिनँ थिएँ। मैले गरेको दुःख कष्ट र मैले गरेको सेवा धर्म भगवान्ले देख्नुभयो जस्तो लागेन। योचोटि चाहिँ मलाई पीडाले छाती दुखेको छ। यो भन्ने शब्दहरू पनि छैनन्। मलाई अर्को दुःख चाहिँ के लाग्यो भने म पीडामा छु, दुःखमा छु, तर यस्तो पीडामा पनि मैले छोरो गुमाएको छु। म भावुल भएछु, मेरो परिवार भावुल भएछ, कसैले सम्झाउने भेट्ने छैनन्। मेरो श्रीमती यस्तो हालत छ, मेरो छोरीको यस्तो हालत छ, छोराको यस्तो हालत छ, मै आफै पनि यस्तो विक, जिउँदो लास भएर बाँचेको थिएँ, त्यहाँमाथि पनि जिउँदो लास अब कुन दिन कहाँ ढल्छ भन्ने भइसकेछ। यस्तो स्थितिमा गुज्रेका परिवारलाई मेरो छोरो मरेका बेला, मृत्यु भएका बेला रमाउने दुई चारजना परका र घरकै सबै त भन्दिनँ, एक दुईजनाहरूको हेर्नुहोला, यस्तो स्थिति उहाँलाई नआओस्, यस्तो स्थिति उहाँलाई नपरोस्।
अहिले जसरी हाँस्नु भएको छ, भगवान्ले तपाईँहरूलाई त्यस्तै गरी हाँसिरहन पुगोस्। मेरो दुःखमा तपाईँहरूलाई जस्तो भित्र हृदयदेखि ताली ठोक्नु भइरहेछ, बाहिर दाँत नदेखाए नि भित्रभित्र दाँत देखाएर हाँस्नु भएछ। त्यो भगवान्ले पक्का पनि फैसला गर्छन् र तपाईँहरूलाई पीडा नहोस् भन्ने कामना नि गर्छु। मलाई जति पनि देश विदेशबाट साथ सहयोग, माया, हौसला दिनुभएछ, त्यसप्रति आभारी पनि व्यक्त गर्न चाहन्छु। जुनप्रति तपाईँहरूको सद्भाव माया छ त्यो एकदम आभारी। तर अलिकति मलाई यहाँ कसैलाई दोष दिएको होइन, मलाई केही सहयोग पनि त्यस्तो चाहिएको होइन, कसैप्रति लक्षित होइन, तर पनि यहाँ म प्रायःजसो त्यति धेरै नेपाली सङ्घ संस्था नेपालीसँग नजिक पनि छुइनँ, किनभने म चाहिँ आफ्नो धुन, आफ्नो काम गर्ने, घर आउने, आफ्नो काम गर्ने, घर आउने गर्छु। कुनै पार्टीसँग सम्बन्ध, कुनै संस्थासँग सम्बन्ध, कुनै ए उता जाने उता जाने मेरो छैन, देख्नुभएछ। तर परेका बेला चाहिँ अलिकति आश चाहिँ मलाई कुनै सहयोगको आश थिएन, तर सल्लाह सुझावहरू, काउन्सिलिङ भन्छन् नि, अब म त केही जान्दिनँ, पहिलोचोटि यस्तो परो, कुनै सङ्घ संस्था अथवा बुझेकाले मलाई कुनै पनि साथ सहयोग नपाउँदा चाहिँ भयङ्कर दुःख लागेछ। व्यक्ति रूपमा कोही कोही अशोक भाइहरू, स्याङ्बो भाइहरू, रेशम दाजुहरू आउनुभयो, त्यो आउनुभयो, सल्लाह दिनुभयो, तर मेरो भनाइ मलाई भेटेनन्, आएनन्, मलाई आर्थिक सहयोग चाहिन्छ भनेको होइन। यो बाटो कसरी जाने, के के गर्ने हो, मलाई यो बारे थाहा थिएन र छैन पनि। के के गर्ने हो, उहाँहरू त अर्को धेरै सङ्घ संस्था अथवा धेरै यहाँ परिपक्व बुझेका भोगेका व्यक्तिहरू हुनुहुन्थ्यो। यस्तो स्थितिमा पर्दाखेरि म पनि नेपाली हुँ, मेरो पनि दुःख परेको छ भनेर अलिकति के छ कसो छ, हजुरलाई केही सल्लाह सुझाव चाहिएछ कि भन्नुहुन्छ भन्ने आश थियो। त्यो मैले पटक्कै नपाउँदा चाहिँ मलाई यो अमेरिकामा भएका सबैलाई भन्दिनँ म, धेरैभन्दा धेरै नेपालीप्रति र सङ्घ संस्थाप्रति मेरो घृणा जागेर आएछ, दुःख प्रकट गर्छु। तर अब अरूलाई दुःख वेदना र सुनाएर पनि केही हुने चाहिँ रहन्छ, अरूलाई दोष दिएर केही हुने पनि रहन्छ। तर पनि परेका बेला दुःखमा अरू बेला जस्तो छ छ, तर त्यो नदेखेको, नजानेको, नबुझेको बाटोमा कसैले साथ सहयोग दिएर सल्लाह सुझाव दिएर त्यो बाटो है भन्ने दिनुहुन्छ कि भन्ने आश चाहिँ लागेको थियो। आज सोमबारदेखि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भने 6 दिन बित्दासम्म मलाई कुनै नेपालीले, मैले भने एक दुईजना नेपाली यहाँका जो मिस नेपाल बहिनी हुनुहुन्छ, अशोक ग्यावाली भाइ हुनुहुन्छ, रेशम रायमाझी दाजु हुनुहुन्छ, स्याङ्बो शेर स्याङ्बो भाइ हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव, रोशन ढुङ्गाना भाइ, उहाँहरूले दिएको सल्लाह सुझावलाई आभारी छु र भेट्नुभएछ, फोन गर्नुभएछ। अरूबाट मैले कुनैबाट पनि सल्लाह पाइनँ। यो चाहिँ मलाई दुःख लागिरहेछ। म एकदमै नेपालीप्रति गर्व गर्ने व्यक्ति हुँ, नेपाली सङ्घ संस्थाप्रति गर्व गर्ने व्यक्ति हुँ। अमेरिकामा हरेक सङ्घ संस्था छन्, अमेरिकामा नेपालीहरू यति छैन, राजनीतिदेखि हरेक कुरा छन् भन्ने देखेको छु, बुझ।